र बुहारीको सारी लगाएर चाहिँ नि त्यहाँ महिलाहरूको तिजमा खान जाने साले गधा भाते कुकुर।
छोडिदिनु, माफ दिनु।
तँलाई चाहिँ नि पानी बुत्तो गरेर 10 मिनट खाएर आराम चलाएर पनि खान दिएको थिएन। मेरो नाक काटी छैन, तँलाई म नमारी छोड्दिनँ।
अबदेखि गल्ती भयो, अबदेखि गल्ती एकपल्ट माफ दिनु
तँलाई सन्टी त्यसै हुन्छ, तैँले चर्चे गाला गरेको धेरै भयो।
भयो।
त्यसमा पानी लाउनुपर्छ अनि मात्रै ठिकमा आउँछ यो।
ठिक्क परे यिनलाई, लाज पचेको नकचरो जस्तो बेहोरा देखाएपछि यस्तै हुन्छ। हान्नु पो हान्नु, केही गरे पनि सुध्रिने होइन।
बुहारी, यसलाई केही पनि खान दिने होइन, यो डोरी पनि खोल्ने होइन, यहीँ लडिरहेको।
मुडी खोल्देऊ न, बाले मलाई यस्तो गरेर गए, केटाहरूको लै लैमा लागेर।
इस खल्छ, मरिराख यही।
ए कबिला, चाँडो निस्किन, कति मैदान लागे मैले। चाकु पुवाल्ने छेल निस्किसक्यो, चाँडो गर्न, अलिकति बल गर भने लुत्तै निस्किन्छ, चाँडो गर्न।
अरे हजुर छन् हजुर, हामीलाई पुरै भूत प्रेतले पुरै समाइहालेछ हजुर, पुरा छेड छन् हजुर, 1 किलोमिटर पुरा छरेर हालेछ हजुर, हामी त पुरा बर्बाद भइहालेछु हजुर।
भूत प्रेत जागिर लाग्छ, हिजो जे भएको खिर खान्छस् खानै नपाए जस्तो। माल पतेन कबिलाल, माल पतेन, जानिस् कि
अब हजुर पनि बात गर्नुहुन्छ कुरा गरे जस्तो हजुर, त हामी अब 2 दिन से भुका थियो हजुरले लगिहाल्नु भयो, 2 गाँस मात्र खाएछु हजुर, वाक्का लाग्यो हजुर। साला पुलिस छ न हजुर, पुलिस आइहालेछ हजुर, हामी त पुरा पुरा टाप ठोकिहालेछु नि हजुर। अरे बाहुनजी यार जल्दी गर्नुहोस् यार, पुरा पेट काटिरहेछ, हामी त पुरा छेडेछु हजुर, पुरै बर्बाद भएछु, जल्दी गर्नुहोस् हजुर।
मरिहाल्छ नि छेडेर खुट्टामा।
अब हजुरकै कारणले पुरा यस्तो भइहालेछु हजुर। हे डर।
अरे शिव, कस्तो चाहिँ छोरो जन्माएछु मैले। हेर हेर कोठाको ताल, मेरा कपडा लथालिङ्ग पारेर खान नपाए जस्तो भएर खान गएको। त्यसलाई घर मात्रै आओस् न, मैले जानिरहेछु। गरौँ है बाबु भनेर गएको, यसले त बाउनको इज्जतै फाल्यो।
कबिला यो त अति भयो, खुट्टा त पाएर हिँड्न।
अरे हजुर हामी यहाँभन्दा एक कदम अघि जान सक्दैनौँ हजुर, हजुर जानुहोस्, हामी यतै आराम गर्छु हजुर।
यस्तो हालतमा तँलाई कहाँ एक्लै छोडेर जानु? बल गर न कबिलाल, बल गर।
नै हजुर हामी सक्दैनौँ हजुर, म यहीँ छु हजुर, हजुर जानुहोस् हजुर।
यहीँ मरिराख।
घनश्याम दादा, तपाईँ घर जानुभन्दा तपाईँलाई ठुली आमाले मार्नुहुन्छ, रिसले आगो हुनुभयो।
ए त्यस्तो पो हुनुभएको छ, नगर्ने गल्ती गरिहाल्यो, अब के गर्ने होला?
अझ त्यो घर त आओस्, त्यसको खुट्टा भाँच्ने भन्नुभएको छ, रिसले आगो हुनुभएको छ ठुली आमा त।
यस्तो अवस्थामा घर गयो भने त आमाले मार्नुहुन्छ।
यो मेरै डरका कारणले नआएको होला। यसलाई त जहाँ गएर भए पनि खोजेर पनि तल आएर छोड्छु।
साला खिर खान कस्तो मजा भइरहेको थियो, बिचमा पुलिस आएर ल्याङ भयो यार।
त्यही त दादा, राम्रोसित खाना पनि दिएन नि।
बिचरा त्यो झम्केको पो के हालत बनायो होला त चित्रे बुढाले।
हो नि दादा, चित्रे बुढो फेरि रिसाएपछि हरामी छ। लाटो मान्छेको रिस कस्तो होला थाहा होला नि तपाईँलाई।
हो नि यार, चित्रे बुढो अलि हरामी छ के। अरे झम्केको बुढी होइन, झम्केको अवस्था एकचोटि सोध्नु पर्ला हौ।
हुन्छ दादा, सोधौँ नि त।
अरे ओ भाउजू, डोको बोकेर कता टाढै हिँड्नुभयो?
डोको बोकेर कहाँ जानु नि, परबारीमा पैसा फलेको छ अरे, त्यही टिप्न जान लाको। आवाराहरू अरूको बुढा बिगार्दा हिँड्छ।
अरे भाउजू, कहाँ हामीले तपाईँको बुढालाई बिगार्नु? हामीले बिगार्दैमा बिग्रिने, सपार्दैमा सप्रिने तपाईँको बुढा के थोडी सामान हो र?
अनि भाउजू, झम्केको अवस्था के छ अहिले?
अवस्था के हुनु र, घरमा बुवाले पूजा गरिराख्नु भएको छ मेरो भगवान भन्दै, कहीँ नभएकाहरू।
यो झम्केको बुढी पनि खासै गतिलो त होइन के। यो झम्केले कहाँबाट फेला पार्छ यस्तो थुतुने?
भोटे दादा, हामीसित त्यो त फाल्टु कुरा गरेर बस्ने समय छैन। हामी कुन मिसनमा हिँडे हो त्यो मिसन पक्कै हामीले पुरा गर्नुपर्छ। त्यो कबिलालाई त्यो बाणो छोड्नु हुँदैन। खुनको बदला खुन, नुनको बदला नुन लिनुपर्छ हामीले।
ठिक कुरा गरिस् तैँले। अब हाम्रो मिसन जसरी पनि पुरा गर्नै पर्छ। हामीले त्यो झम्केलाई साथ लिएर हिँड्नुपर्छ। त्यसलाई चित्रे बुढाको फन्दाबाट जसरी नै बचाउनुपर्छ। अब तीन भाइ भएर तिनीहरूको सत्यनाश गर्नुपर्छ। तवर्सी नगसाई बरङ सैसी कर्याप्प लसी चाल जाउँ झम्केको घर।
यस्तो अवस्थामा घर गयो भने आमाले मार्छिन्, के पो गर्ने होला? अरे मेरो सपनाकी राजकुमारी, हेल हेल पाँचुला। योसँग चाहिँ आज जसरी पनि बोलेरै छाड्छु। कति दिन डराएर बस्ने। उठ केटा उठ। हेलो, म चाहिँ बाहुन।
हाई, बाहुन भए छेत्री भयो भने मैले चाहिँ क्यार्ने हो र?
हजुर त कति राम्रो।
ओहो, राम्री भनिदिएकोमा धन्यवाद। म त बच्चैदेखि राम्री हो नि।
त्यो त भन्नै पर्दैन नि, हजुरको रूप हजुरको जिउडाल हेरेरै थाहा हुन्छ।
हो है, तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ घनश्याम प्रसाद उपाध्याय, तर सबैले माया गरेर चाहिँ बाहुन बाजे भन्छन्।
जस्तो मान्छे त्यस्तै नाम रहेछ। ल अहिले चाहिँ म गएँ, पछि कुरा गरौँ ल।
आहा, कति मिठो बोली रहेछ यसको। यसलाई भेट्दा कसरी पलपल गर्ने होला? यसरी गर्दा ठिक होला कि, यसरी गर्दा ठिक होला कि, यसो गर्दा ठिक होला कि,
यसरी गर्दा ठिक होला।
आमा।
झम्के, ए झम्के,
भोटे दादा, मलाई पाले बाँधेर कता गए, खोलिदिनु न छिटो।
ओए पोके, छिटो छिटो खोल। अहिले फेरि चित्रे बुढाले देख्यो भने काट्टो खान्छ फेरि।
कुन बाटो यस्तो त्यतिखेर? ओ my God, चप्पल छिटो छिटो।
होइन, कसको लास रहेछ यो? कसले कसलाई मारेर फालेछ? को रहेछ यो? अरे कविलाल पो रहेछ, सास त फेरिरहेको छ त, खाना नपाएर बेहोस भएछ क्यार। घर न थरको मान्छे, यसको पनि बिजोग भयो, म पनि एक्लै छु, वरपर कोही छैन, अब के गर्ने होला? ए नानी
किन बा?
छिटो आऊ।
होइन, यसलाई के गरेर अब होसमा ल्याउने त?
यसले जङ्गली हावा लाए जस्तो छ बा। तपाईँको मोजा छ कि सुँघाइदिनु त, यो जुरुकै उठिहाल्छ।
ए हो र नानी, हुन्छ होला त।
अरे बाफ्रे बाफ्रे हजुर, यो के गर्नुभएछ हजुर? हामी कहाँ छु हजुर?
अरे कविलाल, के हो तिमी त बेहोस भएर झारीमा छौ त, के कारणले हो?
के हो कविलाल कुरो, के भयो तँलाई? पक्का हैजा, त पनि गएको थिइस् त्यहाँ? यस्तासँग के कुरा गर्नु, हिँड नानी जा।
यस्तासँग के कुरा गर्नु, हिँड्नु जाऊँ।
हवलदार साहब, यो ठाउँमा फटाहरूको बिगबिगी भयो। अस्ति त केटाहरूले त्यहाँ त्यत्रो रगडका मचा कता लुके लुके, तिनीहरूलाई खोजेर पक्रेर कानुनी दायरामा ल्याउनु पर्यो।
हो नि साहब, विकृतिमाथि विकृति, महिलाहरूको चाडपर्वमा गएर तिनीहरूले त्यस्तो गर्ने, त्यस्तोलाई छोड्नु हुँदैन साहब। यसरी छोड्यो भने यिनीहरूलाई अरू ठाउँमा गएर नि यसरी धाँधली गर्छन्।
हो हवलदार साहब, तिनीहरूलाई तुरुन्त खोजी कार्य गरेर जाकिहालौँ त।
हुन्छ साहब, जाउँ।